झाँक्री प्रकाश भुजेल र मृतकका परिवारबीच सहमति भइसकेको छ। दुई पक्ष मिलेकोले धेरै दिनदेखि अस्पतालमा रहेको शव उठाइएको छ। अब प्रकाश भुजेललाई जेल सजाय हुन्छ कि हुँदैन? जेल सजाय भएमा कति वर्ष हुन्छ? धरोटीमा छुट्न मिल्छ कि मिल्दैन? के छ कानुनमा? र यो घटना कसरी भएको थियो? सबै कुरा यस भिडियोमा जान्नेछौँ।
यो कन्डिसनमा गाडी यसरी भित्र पुगेको छ।
आफूलाई बिरामीको साथी, धर्मगुरु भनेर चिनाउने झाँक्री प्रकाश भुजेल गाडी दुर्घटना गरेर फरार भएका थिए। उनको कारले ठक्कर दिएर दुर्घटना भएको खबरहरू जताततै फैलिएपछि उनी दुर्घटना भएको भोलिपल्ट आफै प्रहरी सामु गएका थिए।
म घरबाट साँखुतर्फ गाडी लिएर जाने क्रममा बाटामा म जाने क्रममा म सिधा हिँडिरहेको थिएँ। एक्कासी एउटा बाइक स्वाट्टै छिर्नुभयो र बाटामा एक्सिडेन्ट भएर।
साँखुमा प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्र सञ्चालन गरिरहेका र सोसल मिडियामा बेला बेला चर्चामा आइरहने भुजेलको गाडीले ठक्कर दिँदा मोटरसाइकल चालक गम्भीर घाइते भएका थिए। काठमाडौँको शङ्करापुरमा गत कार्तिक 28 गते भुजेलले चलाएको बा 19 प 2695 नम्बर कारले मोटरसाइकललाई ठक्कर दिएको थियो। त्यसपछि उनको गाडी सडकबाट घरको सटरमा पुगेर ठोक्किएको र त्यस लगत्तै भुजेल गाडी सोही ठाउँमा छोडेर फरार भएका थिए। दुर्घटनामा कागेश्वरी मनोहरा नगरपालिका 2 बस्ने 38 वर्षीय नारायण नगरकोटी र उनकी पत्नी किसानुमाया नगरकोटी गम्भीर घाइते भएका थिए। दुर्घटना भए लगत्तै नगरकोटी दम्पतिलाई ग्रान्डी अस्पताल लगिएको थियो। दुवैजनाको ग्रान्डी अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। मृतकका परिवार र भुजेलबीच सहमति भएको छ। भुजेलले मृतकका परिवारलाई क्षतिपूर्ति बापत 52 लाख दिने सहमति भएको हो। दुई पक्ष मिलेकोले धेरै दिनदेखि अस्पतालमा रहेको शव उठाइएको प्रहरीले जनाएको छ। प्रहरीको हिरासतमा रहेका भुजेल विरुद्ध मुद्दा चलाइएको छ। उनलाई सवारी तथा यातायात ऐन 2049 को सवारी ज्यानको महलमा मुद्दा चलाइने प्रहरीले जानकारी दिएको छ। ऐनमा सवारी दुर्घटनामा कसैको मृत्यु भए सजाय हुने प्रावधान दफा 161 मा उल्लेख गरिएको छ, जसमा नियतवश दुर्घटना गराएको प्रमाणित भए चालकलाई जन्मकैद सजाय हुन्छ। लापरवाही गरी सवारी चलाए 3 वर्षदेखि 10 वर्षसम्म सजाय हुन्छ। सतर्कता अपनाउँदा अपनाउँदै दुर्घटना भएर कसैको ज्यान गए त्यस्तो सवारी चालकलाई 1 वर्षसम्म कैद हुने प्रावधान छ, तर धरौटीमा रिहा हुने सम्भावना पनि छ। सवारी चालकको लापरवाही, रोडको अवस्था र अन्य थुप्रै कारणले दिनहुँ सडक दुर्घटना भइरहेका छन्। तर हामी आफै सचेत भएमा भविष्यमा यस्ता घटनाहरूबाट बच्न सकिन्छ। यो घटनाले हामी सबैलाई दुखित बनाएको छ। नारायण नगरकोटी र किसानुमाया नगरकोटीप्रति भावपूर्ण श्रद्धाञ्जली।